मिटिङमा थाक्यो, कति मम्मी बाबालाई भन्नु सक्दिनँ। तर यसो सङ्गतिमा आउँदाखेरि यति खुसी पाउँथेँ मैले, मेरै आफ्नै मण्डलीमा छ जस्तै। आन्टी अङ्कल यति केयर गर्नुहुन्थ्यो। अनि सचिन दिदीले भनेको जस्तै कति दिनभर हप्ताभरिको थकाइहरू यहाँ सेवामा आउँदा यसो दिदी आन्टीहरूसँग मिल्दाखेरि केही थाकेको जस्तो नहुने के, त्यस्तो फिल लाग्ने। मैले सोचेको पनि थिएन यहाँ पनि अब कुवेत भनेको त कति हाम्रो उता चाहिँ कति टाढो हो, तर आफ्नै प्रभुको घरमा भए जस्तो सबैले आफ्नै
नमस्ते सबैजनालाई। यहाँ चाहिँ हाम्रो कुवेतमा कफरनहुम प्रार्थना भवन रहेको छ। अनि ल यो चाहिँ हाम्रो सेवा हल हो। अनि यहाँ चाहिँ हाम्रो बुक स्टोर बुकहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जो यहाँ गिटारहरू राखिएको छ। र यसपालिको हाम्रो कफरनहुमको प्रतिज्ञा, मण्डली प्रतिज्ञा रहेको छ, प्रकाश 19:8। र तयारी हुनुपर्ने प्रतिज्ञाले चाहिँ बताइरहेको छ। अनि यहाँ चाहिँ हाम्रो टाइमको लागि वाच राखिएको छ। अनि साथै एसी। यहाँ चाहिँ यो चाहिँ हाम्रो सेवा हलको प्रवेशद्वार ढोका। अब म देखाउँछु। यता चाहिँ हाम्रो आन्टी दिदीहरू गरेर हुनुहुन्छ।
चिया कफी खाँदै
ल सबैजनालाई जय मसीह, जय मसीह।
ए जय मसीह, जय मसीह।
अनि यहाँ एस्तर दिदीले चाहिँ यहाँ कपडाहरू सिलाउँदै हुनुहुन्छ।
हेरिदिनु न उता क्यामेरामा, चिनिराख्नुहुन्छ नि हाम्रो यस्ता बहिनी।
अनि यहाँ चाहिँ हाम्रो मोटो कार्य 2025 को साथै प्रार्थनाको विषय सूचीहरू यहाँ चाहिँ राखेको रहेछ। अनि यहाँ जिउँदो पानीहरू छ। अनि फर्स्टमा माथि चाहिँ हाम्रो यहाँ रोजी आन्टीको विवाहको फोटो पनि राखिएको छ। ल तपाईँहरूले चाहिँ यता अहिले चाहिँ दिउँसोको खाजा हो।
हजुर, भात खाइसकेर फ्रुट, ग्रिन टी।
हजुर ल ल Green tea. अनि यो चाहिँ के फल हो, कुन फल हो?
हजुर।
यो चाहिँ मेवा।
यो चाहिँ मेवा।
हजुर, यो चाहिँ एकदमै स्वाद हुन्छ रहेछ नि।
यहाँ बहिनीको नाम प्रिस्किला हो।
ए उहाँको नाम चाहिँ प्रिस्किला।
प्रिस्किला, हजुर
हजुर, म चाहिँ प्रिस्किला जयमसीह। म चाहिँ दार्जिलिङदेखि है।
हजुर। अहिले कहाँ हुनुहुन्छ?
अहिले चाहिँ म कुवेत कर्पनौमा सङ्गतिको साथ यो चाइको सङ्गतिमा बसिरहेको छु आन्टी दिदीबहिनीसँग।
हजुर, धन्यवाद।
यता मनसा दिदी चाहिँ कता?
जय मसीह। म चाहिँ नेपाल चाहिँ मेरो बेतेल प्रेयर हाउस हो। अहिले चाहिँ म हाल कुवेतमै सङ्गति गरिरहेको छु। आन्टी हजुर कपर्नुमा, कुवेत कपर्नुमा। अनि आन्टी अनि बहिनीहरूसँग यसरी सेवा गरिरहेको छु कपर्नुमा।
ल यता जयमसी।
जय
हाम्रो सरू सुब्बा दिदी चाहिँ कहाँबाट हुनुहुन्छ?
म चाहिँ भुटान गोम्टु माउन्ट अलिबाट।
ल सबैजना यहाँ चाहिँ हाम्रो कति छ, 2018देखि 2024सम्मको चाहिँ यो प्रतिज्ञाको नाइटको सेवाकाईमा ग्रुपिङ फोटोहरू छ।
हजुर।
अनि
अन्त अब म तपाईँलाई पनि क्यामेराम्यानलाई पनि इन्ट्रोड्युस गराउँदैछु है।
के भयो? ए
अन्त बस्नुहुन्छ यहाँ, बस्नु न। ल जय मसीह।
जय मसीह।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो करुणा बहिनी।
हजुर, म चाहिँ नयाँ यरूशलेम प्रार्थना भवन धनकुटाबाट अहिले चाहिँ हाल कुवेत यहाँ कफरनहुम मण्डलीमा सेवा गर्दैछु।
अब मण्डलीको नाम भनिदिनुहोस्। अनि हजुर, ए अन्त मलाई राम्रै लाग्यो अनि धन्यवाद, धेरै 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 धन्यवाद। मलाई चाहिँ एउटा कुरा भन्नु मन लाग्यो हो, नरिसाउनुहोस् हो, बस्नुहोस् ल एकछिन। हाम्रो जवान छोरीहरू भएर पनि, फुल जस्तो सुन्दर भएर पनि, यसरी विदेशमा आएर पनि यसरी साडी लगाएर बस्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ है।
धन्यवाद।
प्रभुले धेरै आशिष दिएका हुन्।
हाम्रो छोरीहरूलाई। अनि यसै गरी सधैँभरि प्रभुको महिमा गर्नु ल।
हुन्छ।
हुन्छ प्रिस्किला।
धन्यवाद गाइडेन्सको लागि।
अनि ल अब तपाईँहरूले के भन्नुहुन्छ?
हुन्छ हुन्छ, thank you तपाईँहरूको गाइडेन्सको लागि, खुसी छु।
हुन्छ, यसरी नै प्रार्थना गरिदिनुहोस्।
हजुर
यसरी हामीले तपाईँहरूबाट हामीले शिक्षा पायो, हौसला पायो, बल पायो, सान्त्वना पायो।
हजुर
अनि हामीलाई एक्लो फिल भएन यहाँ परदेशी जीवनमा पनि है।
हजुर
अनि हामीले यहाँ आमाले जस्तै सान्त्वना दिने तपाईँहरू आन्टी, आमा, बाबा जस्तै हामीलाई सम्झाउनु हुने अङ्कल, दाजुभाइहरू हुनुहुन्छ, खुसी लाग्छ।
हजुर, खुसी लाग्यो, धन्यवाद। मेरो त हृदयमा चसक्क भयो, झन्डै आँसु पनि आयो। धन्यवाद धन्यवाद, धेरै धेरै खुसी लाग्यो। अनि अरू तपाईँ बहिनीहरूले के भन्नुहुन्छ? ए जय मसीह मनिषा।
आन्टी।
यसरी अब होइन सेवा सङ्गति गरिरहनु पाउँदा चाहिँ म एकदमै हृदयबाट नै आभारी छु होइन। विशेष गरी हाम्रो डोल अङ्कल अनि हजुर आन्टी रोजी है, यस्तो केयर गर्नुहुन्छ हजुरहरूले है, लाग्छ आफ्नो घरमै छु, आफ्नै मण्डलीमा छु जस्तो लाग्छ है।
हजुर हजुर हजुर
अब यस्तो परदेशको ठाउँमा पनि यसरी सेवा गर्न पाउँदा हजुरहरूले यस्तो मजाले होइन हामीलाई हौसला दिनुहुन्छ, उत्साह दिनुहुन्छ होइन सेवा सङ्गतिको निम्ति।
हजुर
यसरी मलाई यस्तो खुसी लाग्छ। अब होइन भोलिको दिनमा पनि यसरी नै अब होइन सेवा सङ्गति गरिराख्न पाऊँ।
हजुर
अब हजुरहरूले प्रार्थना गरिदिइरहनु भएको छ है, यसको लागि चाहिँ म धेरै हजुर सबैजनाले हजुरहरूले पनि प्रार्थना गरिदिनु, अझै हामी चाहिँ सङ्गतिमा बढ्न सकौँ होइन।
हजुर हजुर, सबैजनाले। हजुर
यसरी नै नमुनाको होइन नमुना योग्यको छोरीहरू बन्न सकौँ है, म चाहिँ यही भन्न चाहन्छु।
हजुर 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 हजुर
अनि विशेष गरी चाहिँ आन्टी अङ्कल, डोल अङ्कललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, किनकि मेरो त हुन्छ नि बाबा आमा जस्तै, मेरो आफ्नै बाबा आमा जस्तै लाग्छ उहाँहरू चाहिँ होइन, यति धेरै केयर गर्नुहुन्छ क्या। अब हरेक कुरामा अब हुन्छ नि दुःख सुख भए पनि, कामहरूमा भए पनि होइन, सङ्गतिमा हरेक कुरामा चाहिँ सल्लाह दिनुहुन्छ, सेवा सङ्गतिमा उत्साह दिनुहुन्छ।
हजुर हजुर
म त धेरै खुसी छु आन्टी।
हजुर, ल धन्यवाद धेरै धेरै।
अनि म चाहिँ के भन्छु भने विशेष गरी अब हजुरहरू पनि भिडियो हेरिरहनु भएको छ भने होइन, कपहनुमा आउनुभयो भने चाहिँ हजुरहरूले राम्रोसँगले सेवा सङ्गति चाहिँ पाउनुहुन्छ, ढुक्कसँगले आउनुभयो हुन्छ।
हजुर
कोही अब यदि आउन चाहनु हुँदैछ भने चाहिँ होइन अब के भन्छ कपहनु मण्डलीमा चाहिँ राम्रोसँगले सेवाकाई हुन्छ अनि गाइड पनि राम्रोसँगले गर्नुहुन्छ आन्टीले, अङ्कल अनि अरू सहायकहरू हुनुहुन्छ होइन, अब अङ्कलहरू हुनुहुन्छ, सबैजनाले चाहिँ अब राम्रोसँगले गाइड गर्नुहुन्छ।
हजुर
मरुभूमिको ठाउँमा भए पनि होइन चाहिँ राम्रोसँगले चाहिँ होइन उहाँहरूले चाहिँ गाइड गर्नुहुन्छ।
हजुर, मरुभूमिमा नदी बहाउनु हुने हाम्रो प्रभु हुनुहुन्छ हाम्रो साथमा है, प्रभुको उपस्थिति।
हजुर हो, हजुर, मरुभूमिको, हजुर मरुभूमिको ठाउँमा पनि यसरी होइन अब सेवाकाई चाहिँ भइरहेको छ, राम्रोसँगले भइरहेको छ।
धन्यवाद प्रिस्किला बहिनी।
हजुर, म पनि
ए धन्यवाद मनिषा। प्रिस्किला सर्टकटमा दुईटालाई।
नमस्ते, म पनि खुसी छु तपाईँको गाइडेन्सको लागि।
जय मसीह।
प्रभुको प्रतिज्ञा पनि थियो, प्रतिज्ञा पाएर नै सायद म प्रभुको इच्छामा नै यहाँसम्म आइपुगेँ, तपाईँहरूसँग भेटेँ। म खुसी छु, धेरै खुसी छु, शब्दले बयान गर्न सकिनँ। प्रभुमा धन्यवादी पनि छु अनि सङ्गतिमा डोरिरहेको छु।
हजुर
अल्छी लाग्छ तर पनि आन्टी अङ्कलहरू हुनुहुन्छ गाइडेन्स गर्ने है, बोलाउने, सधैँ मतलब एउटा आमा बाबाले जस्तै ल उठ हिँड यस्तो गर भन्ने डोराउने हुनुहुन्छ है,
हजुर
हाम्रो आत्मिक आमा बाबाहरू।
आत्मिक आमा बाबाहरू। अनि म खुसी छु, करुणा बहिनीले भने जस्तै म कहिले पनि एक्लो फिल भएन यहाँनिर चाहिँ। फर्स्ट आएको दिनमा नै अङ्कल यस्तो नानाहरू भेट्नु आउनु भएको थियो नि, कति खुसी लागेको थियो, कति खुसी लाग्यो। म कति बिमार थिएँ तर पनि बिमारै नभएको जस्तो फिल भयो नि, किनभने मेरो चाहिँ भोइस नै निक्लेकै थिएन त्यो दिन चाहिँ। फर्स्टको दिनमा चाहिँ म दिनभरि सुतेर भक्कु दबाई खाइकन उठेको थिएँ त्यतिखेर चाहिँ नि, लिएको दबाई जति सबै जस्तो खाइकन उठेको थिएँ झन्डै नै नि। तर त्यतिखेर म खुसी लाग्यो क्या, एकछिन भेट्न आउनुभयो, एकछिन भेट्यौँ, बात गऱ्यौँ, तर म एकदमै खुसी थिएँ। आन्टी पनि भेट्न आउनुभयो, म खुसी छु सबै कुरोको लागि। यहाँसम्म सङ्गति राम्रै हुँदैछ, प्रभुमा धन्यवादी पनि छु। Thank you aunty, thank you so much सबैजनालाई।
हुन्छ, धन्यवाद प्रिस्किला बहिनी।
जय मसीह। हुन्छ।
अब सरू बहिनी जय मसीह।
सबैलाई। मलाई पनि के भन्नु मन छ भने चाहिँ नि, मैले सोचेको पनि थिएन म यहाँ कुवेतमा आएर यति सङ्गति पाउँछ भनेर। के भन्छ, पुरै इमोसनल, सोचेको पनि थिएन यति कसले त। मैले फर्स्ट टाइम यति टाढो आएर बसेको हो। अनि कसले त कति ड्युटी गर्नु थाक्थ्यो, कति मन बाबालाई भन्नु सक्थिनँ, तर सेवामा सङ्गतिमा आउँदाखेरि यति खुसी पाउँथेँ मैले, यही आफ्नै मण्डलीमा छ जस्तै। आन्टी अङ्कल यति केयर गर्नुहुन्थ्यो। अनि सचिन दिदीले भनेको जस्तै कति दिन भयो, हप्ताभरिको थकाइहरू यहाँ सेवामा आउँदा यसो दिदी आन्टीहरूसँग मिल्दाखेरि केही थाकेको जस्तो नहुने के, त्यस्तो जस्तो फिल लाग्ने। मैले सोचेको पनि थिएन यहाँ पनि अब कुवेत भनेको त कति हाम्रो त्यहाँ चाहिँ कति टाढो हो, तर आफ्नै प्रभुको घरमा गए जस्तो, आफ्नै सबैलाई आफ्नै फ्यामिली जस्तो फिल हुने। धेरै धेरै धन्यवाद छ कपर्नहुम फ्यामिलीलाई, मलाई यति आफ्नै छोरी जस्तो यति माया गर्ने है। कति कुरोहरू मम्मीसँग अब यता याद आयो मम्मीलाई, घरमा यसो भन्न भए पनि सेवामा आएपछि सबै बिर्सिने क्या, गीतहरू गाउँदाखेरि कति आनन्द आउने, सेवामा आफ्नैसँग आफ्नै मण्डलीमा भएको जस्तै फिलिङ हुने कि। अनि त्यही भएर यति अहिलेसम्म सेवा भइरहेको छ यहाँ, धेरै खुसी लाग्यो मलाई। सोचेको पनि थिएन यहाँ यस्तो मुस्लिम यस्तो कन्ट्रीमा पनि यति गल्फ कन्ट्रीमा पनि यति प्रभुको सेवा हुँदो रहेछ भनेर सोचेको पनि थिएन मैले। भुटानमा हुँदा सुनेको त थियो चर्च छ भनेर, तर थाहा थिएन कि मलाई त्यस्तै हुन्छ भनेर। धेरै खुसी लाग्यो। सबैजनाले प्रार्थना गरिदिनुहोस्, को कसले भिडियो हेर्नु भइरहेको छ। हाम्रो यहाँ सानो मण्डली छ, कपर्नहुम परिवार, कपर्नहुम प्रेयर हाउस, त्यसको लागि।
जय मसीह, जय मसीह। अब धन्यवाद बहिनीहरूलाई। अब म जाँदैछु। एस्तर बहिनी भएकोमा बिचरा काम गर्नुहुँदैछ। जय मसीह बहिनी, जय मसीह, धन्यवाद धेरै धेरै।
जय मसीह दिदी।
पहिल्यै बिचरा बिजी हुँदा हुँदै पनि डिस्टर्ब गर्न आइपुगेँ म त।
केही छैन,
केही छैन, तपाईँबाट के भन्नु छ बहिनी, भनिदिनुहोस्।
मेरोबाट त खासै केही छैन, बहिनीले भनिहाल्यो सबै कुरा तपाईँहरूको प्रेमको लागि होइन।
हजुर हजुर
अन्त जति पनि यहाँ कुवेत आउनुहुन्छ काम गर्नुको लागि तपाईँहरूले चाहिँ एक अब कन्ट्याक्ट गर्नुहोला कपर्नहुममा होइन।
हजुर
उनीहरूले अब काम त त्यस्तै हो सबैजनाको, तर अब
हजुर, यताबाट घुम्नु पऱ्यो, उज्यालोले उयो भएछ कि।
सङ्गति चाहिँ एकदमै राम्रो होइन, एकदमै राम्रो पाउनुहुन्छ।
हजुर
संसारको धन त अब घानी खान्छ, अघि पनि हामीले सुनिहाल्यो होइन।
हजुर
अब स्वर्गीय धन कमाउनुको लागि चाहिँ तपाईँहरूले एकदम कपर्नहुमलाई चाहिँ सम्झेर आउनुहोस् होला भन्न चाहन्छु।
हजुर, हामीले चाहिँ धन स्वर्गमा कमाउनुपर्छ है।
हुन्छ।
धन्यवाद बहिनीको लागि। हेर्नु, यति बिजी हुँदा हुँदै पनि दुई शब्द राखिदिनु भयो, उत्साहको शब्द राखिदिनु भयो। धेरै धेरै धन्यवाद बहिनीहरूलाई।
एकछिन म राख्नु
बहिनीलाई सोधेको छुइनँ मैले।
होइन, सोध्नु म तपाईँलाई आउँदैछ कुरा।
ए अब बहिनी क्यामेराम्यान गरेको छुइनँ।
स्टप गर्नुभयो? ए ल बस। ल हामीलाई चाहिँ अहिले धेरै भावुक बनायो है, सबैजनाको आँखामा चाहिँ आँसुको
म त अझै रुँदैछु।
है, सबैजनालाई भावुक बनायो। ल हुन्छ,
सबैजनाले प्रार्थना गरिदिनुहोस् है।
प्रार्थना गरिदिनुहोस् ल।
अनि हामीले चाहिँ के भन्छ, स्वर्गमा धन थुपार्न सकौँ भनेर प्रार्थनामा याद गरिदिनुहोस् ल।
हुन्छ, हजुर, हो त्यो चाहिँ प्रार्थना गरिदिनुहोस् है सबैजनाको लागि।
हजुर
ल हुन्छ, अरू के भन्नु छ?
हुन्छ, धन्यवाद धेरै धेरै।
ल हुन्छ, ल ल ल ल
हाम्रो करुणा बहिनीले फोटो ए भिडियो बनाइदिनु भयो, अनि हाम्रो बहिनीहरूले पनि फेरि बोलिदिनु भयो हो। अनि सबै कुरा मिलेर गयो, प्रभुको इच्छै रहेछ भनेर मैले बुझ्न सकेँ।
ल हुन्छ, हुन्छ, जय मसीह।
धेरै धेरै धन्यवाद सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।